नोबेल मेडिकल कलेज टिचिङ हस्पिटलले क्यान्सर रोगको उपचार सेवा विस्तार गरेको छ। यसका लागि नोबेलले 3 अरब लगानीमा रेडिएसन थेरापीका लागि बङ्कर सहितको भवन, आवश्यक जमिन र अत्याधुनिक उपकरणहरूको व्यवस्था गरेको हो। अब दैनिक ओपिडी सेवा, डे केयर, भर्ना गरी उपचार गरिने अन्तरङ्ग सेवा, केमोथेरापी, रेडिएसन थेरापी, शल्यक्रिया लगायतका सम्पूर्ण सेवाहरू उपलब्ध हुनेछन्। रेडिएसन थेरापीको लागि जडान भएको भेरियन कम्पनीको एज नामक उपकरण नेपालमै पहिलोपटक जडान भएको छ। एजमा रहेको 6D couch, hyper arc, HDMIC अत्याधुनिक प्रविधिहरू हुन्। त्यस्तै एसआरएस, एसबिआरटीले शरीरभित्रको क्यान्सर शल्यक्रिया बिना नै निर्मूल गर्ने गर्दछ। यसमा रहेको आइजिआरटी, आइएमआरटी, भिएमएटीले शरीरभित्रको सामान्य र स्वस्थ सेललाई हानि नगरी क्यान्सर सेललाई सेक्ने गरिन्छ। यससँगै ब्राकिथेरापी मेसिन पनि जडान भएको छ। यस प्रविधिमा बिना दुखाइ औजारको सहायताले शरीरभित्र पुगेर नै क्यान्सरको सेल निर्मूल गर्ने गरिन्छ। क्यान्सर सेवाका लागि नवनिर्मित भवनमा जडान भएको अर्को महत्त्वपूर्ण उपकरण 4D आरटिसिटी नामक सिटी स्क्यान मेसिन हो, जसले रेडिएसन थेरापीमा धेरै मद्दत पुर्याउँदछ। नोबेलमा नेपाल सरकारको विपन्न नागरिक औषधि उपचार कोष अन्तर्गत क्यान्सर सेवाको उपचार सेवा पनि उपलब्ध छ।
पछिल्लो परिप्रेक्ष्यमा नेपालमा क्यान्सरका रोगीहरू बढिरहेका छन्। क्यान्सरका रोगी विश्वमा नै बढिरहेको छ। हाल वर्ल्डमा नम्बर थर्ड किलर भनिन्छ क्यान्सरलाई। भनेको बिमारीहरूको मर्ने बिमारीहरूमा तेस्रो नम्बरमा क्यान्सरका कारणले बिमारी मरिरहेका छन्। यो सङ्ख्या बढ्दै गइरहेको छ। डब्लुएचओको प्रोजेक्सन अनुसार 2030सम्म हरेक घरमा एउटा क्यान्सर हुन्छ भन्ने अनुमान छ। यसरी हेर्ने हो भने नेपालमा पनि क्यान्सरको रोग एकदमै भयावह अवस्थामा छ र विस्फोटै हुने अवस्थामा छ। यो अवस्थामा नेपालमा क्यान्सरको उपचार गर्ने संस्थाहरू र क्यान्सरको उपचार गर्ने दक्ष जनशक्तिको अभाव छ। यही परिप्रेक्ष्यमा विचार गरेर नोबल मेडिकल कलेजले अहिले अत्याधुनिक सुविधा सम्पन्न क्यान्सर अस्पताल हामीले बेग्लै भवनमा सुरु गरेका छौँ र यसमा चाहिँ क्यान्सरको लागि चाहिने सबै कुराहरू हुन्छ। मेडिकल थेरापी, सर्जिकल थेरापी र रेडियोथेरापी तिनटै सहित हामीले गरेका छौँ र अत्याधुनिक मेसिन, भेरियन्ट मेसिन लिएर त्यसको एज मोडल भन्ने एकदमै प्रिसाइसली जसले चाहिँ ट्युमरलाई लाइसिस गर्न सक्छ, पगाल्न सक्छ, त्यस्तो मेसिन लिएर हामीले सुविधा सुरु गरेका छौँ। र हामीलाई के विश्वास छ भने यो सुविधाले अहिले जुन नेपालीहरू धेरैजसो इन्डियामा गएर, भारतमा गएर उपचार गरिरहनु भएको छ, उहाँहरूले चाहिँ त्यही भारतमा पाउने सुविधाभन्दा पनि माथिल्लो लेभलको, किनभने जुन मेसिन हामीसँग अहिले छ त्यो इन्डियामा पनि जम्मा 7-8वटा मेसिन मात्रै इन्स्टल भएको अवस्था छ र यो अत्याधुनिक उपचार चाहिँ नेपालमै बसेर पाउनुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ।
विगत 3 वर्षदेखि हामीले यस अस्पतालमा क्यान्सरको उपचार सुरु गरेका थियौँ र त्यससँगै किमोथेरापी र सर्जरी हामीले विगत 2 वर्ष गरिरहेका थियौँ। हालसालै हामीले अत्याधुनिक रेडिएसन मेसिन पनि सुरु गरेका छौँ र हाम्रो अब कम्प्लिट कम्प्रिहेन्सिभ क्यान्सर सेन्टरको रूपमा स्थापित भइसकेको छ र हामी अत्याधुनिक मेसिनहरू जस्तै भेरियन कम्पनीको भेरियन एज मेसिन, जसमा चाहिँ के छ भन्दाखेरि चाहिँ 60 कज, हाइपर आर्क र एचडिएमएलसी सम्भवतः नेपालमा पहिलोपटक हो। यसले गर्दा के हुन्छ भन्दाखेरि चाहिँ रेडियो सर्जरी गर्न एकदम सजिलो हुन्छ र आइजिआरटी, आइएमआरटी, भिएमआरटी हामीले सजिलै गर्न सक्छौँ। यो भनेको के हो भन्दाखेरि चाहिँ ट्युमर सेललाई म्याक्सिमम् रेडिएसन दिएर नर्मल सेललाई चाहिँ एकदम मिनिमल डोज दिने, जसै कारणले हामीले धेरै साइड इफेक्ट पनि हुँदैन र छिटो छरितो पनि हुने गर्छ। र यो सँगसँगै हाम्रोमा ब्राकीथेरापी, एकदम अत्याधुनिक ब्राकीथेरापी छ, जो चाहिँ शरीरभित्रै गएर हामीले उसको रेडिएसन दिएर ट्युमर सेलहरूलाई हामीले रेडिएसन गर्ने काम गर्छौँ। र यति अत्याधुनिक मेसिन सँगसँगै हामीसँग अत्याधुनिक जनशक्ति पनि छ। अहिले हामीसँग विभिन्न अस्पतालमा काम गर्ने डाक्टर साहबहरू हुनुहुन्छ, हामी इन्डियामा ट्रेनिङ प्राप्त डाक्टर साहबहरू हुनुहुन्छ। हाम्रो मेसिन चलाउन पनि हामीले इन्डियाबाट मेन पावरहरू हायर गरेका छौँ। र यो सबै कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अब हामीले नेपालबाट इन्डिया जानु जरुरत छैन, हामी इन्डियाकै हारेको उपचार नेपालमै गर्न सक्छौँ।